हामीले अहिलेसम्म गरेको कामलाई म देखाउँदै उतापट्टि स्ट्यान्ड सी र डीको पनि काम भइरहेको छ। हिजो यो कुन अवस्थाबाट हामीले काम गरेका थियौँ ठ्याक्कै त्यही अवस्था त्यतापट्टि पनि हामीले देख्न सक्छौँ। म यहाँहरूलाई त्यतातिर नै लिएर जान चाहन्छु। हामी अर्को साइड जहाँ पिलर उठाउने काम भइरहेको छ फेरि निरन्तर हिसाबमा हामी त्यतातिर प्रस्थान गर्न चाहन्छौँ।
त्यतैबाट।
यो यहाँहरूले देख्न सक्नुहुन्छ 142वटा पिलर उठिसकेको छ। यसको बेसको ढलानदेखि लिएर सम्पूर्ण काम सम्पन्न भएर अहिले बिमको काम सुरु भइरहेको छ। निरन्तर काम अगाडि बढिरहेको छ। यो स्ट्यान्ड ए हो, यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो ड्रेन हो। यहाँनिर चाहिँ 16 लाख लिटरभन्दा धेरै पानी अटाउन सकिन्छ ग्राउन्डमा जम्मा भएको। यो पहिला नै हामीले सम्पन्न गरिसकेको थियौँ। अब जहाँ हामी हिँडिरहेका छौँ यो खाली स्पेसमा चाँडोभन्दा चाँडो केही प्याराफिट पनि उठ्दैछ, चाँडोभन्दा चाँडो यो फ्रन्ट लाइनको प्याराफिटको काम पनि हुँदैछ। त्यसपछि साँच्चै पक्कै पनि हामीलाई खुसीको महसुस हुनेछ कि यो देशमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले साँच्चै एउटा स्वरूप, साँच्चै एउटा आकार, साँच्चै एउटा हाम्रो परिकल्पनाको रङ्गशाला उठ्दैछ भनेर हामीलाई गर्व महसुस हुनेछ। साइड जुन साइड चाहिँ स्ट्यान्ड सी र डीको काम भइरहेको छ, जहाँ पनि पिलर उठाउने काम सुरु भइसकेको छ। यहाँहरूले यहाँबाट देख्दा नै केही पिलरहरू देख्नुहुन्छ होला। यता यो साइडमा पनि 15,000 दर्शक क्षमताको चाहिँ स्ट्यान्डहरू हो यो दुईटा सी र डीको पनि। यहाँनिर पनि पिलर उठाउने काम सुरु भइसकेको छ। 15,000 दर्शकले बसेर खेललाई अवलोकन गर्न सक्नुहुनेछ। यसको फ्रन्ट लाइनका पिलरहरू उठिसकेका छन् र जुन यहाँहरूले ठाउँ देखिरहनु भएको छ यस्तै ठाउँ थियो उतापट्टिको स्ट्यान्ड ए र बी पनि। हामीले निरन्तर पानी पर्दाखेरि पनि, निरन्तर पानी पर्दा पनि यसरी नै पानीलाई चाहिँ आउट गरेर यसरी नै यस्तै ठाउँमा नै हामीले बडो दुःखका साथ काम गरेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ निरन्तर यसरी पम्पसेटहरू चलिरहेको हुन्छन्, निरन्तर पानी फालिरहनुपर्छ रातभरि दिनभरि पनि। त्यो भएको कारणले पनि पानी फाल्नमा पनि धेरै खर्च भएको छ। र यहाँ मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु स्ट्यान्ड सी र डीको पनि फ्रन्ट लाइनका पिलरहरू उठिसकेका छन्। यसको जगको ढलान पनि भइसकेको छ। अब यतापट्टि यो पानी जम्ने भएको कारणले पहिला पानी क्लियर गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले हामी पानी फालि नै रहेका छौँ। पर पनि देख्न सक्नुहुन्छ यहाँहरूले पम्पसेटहरू रेडी अवस्थामा छन्। पानी भरिने बित्तिकै फाल्नुपर्ने भएको कारणले अलि धेरै चाहिँ पानीले पनि हामीलाई डिस्टर्ब गरिरहेको छ। त्यो भएको कारणले पनि कामलाई अलिकति अवरोध गर्छ। तर यो जुन अवस्थामा यहाँहरूले देखिरहनु भएको छ यो अवस्थाबाटै अघि मैले लाइभ जहाँ सुरु गरेको थिएँ त्यही अवस्थामा रहेको स्ट्यान्ड ए र बीलाई हामीले काम गरेर त्यो अवस्थामा ल्याएको हो। पक्कै पनि भोलि पनि यो ठाउँको पनि पिलरहरू, यहाँका स्ट्यान्ड सी र डीका पनि पिलरहरू उठ्नेछन् र हामी सम्पूर्ण नेपालीले परिकल्पना गरेको सम्पूर्ण नेपालीको शानको गौरवको परियोजना यो देशमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम नभइरहेको अवस्थामा पक्कै पनि देशले एउटा स्टेडियम पाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। हामी सम्बन्धित निकायलाई, नेपाल सरकारलाई, खेलकुद मन्त्रालयलाई, देश बन्नुपर्छ भन्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आह्वान गर्न चाहन्छौँ। राष्ट्रिय निर्माणको यो अभियानमा हामी निरन्तर लागि परिरहेका छौँ। विशेष गरी सरकारले सहयोग गरिदियो भने सबै नेपालीहरूको भावना, सबै नेपालीहरूको सपना साकार हुन्छ जस्तो लाग्छ यो विषम परिस्थितिमा। त्यही भएर म सरकार समक्ष पनि अनुरोध गर्न चाहन्छु। र यो त सुरुवात हो, यो सुरुवात हो। वास्तवमा धेरै लामो समयदेखि यो देश नबनिरहेको अवस्थामा देश बनाउन सकिन्छ, हाम्रै पालामा देश बनाउन सकिन्छ, देश किन बन्दैन त भन्ने कुराको एउटा गतिलो उदाहरण पनि यो रङ्गशाला हो जस्तो लाग्छ मलाई। किनभने गर्यो भने के असम्भव छ त भन्ने कुरा यो रङ्गशालाले प्रस्तुत गरिरहेको छ। हाम्रा धेरै विकासका परियोजनाहरू समयमा सकिँदैनन्, धेरै भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, वर्षौँसम्म पनि अलपत्र अवस्थामा हुन्छन्। तर सही नेतृत्व, इमान्दारिता, पारदर्शितासँग अगाडि बढ्ने हो भने संरचनाहरू बनाउन सकिन्छ, परियोजनाहरू बनाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण पनि यो रङ्गशालाले प्रस्तुत गर्छ होला जस्तो लाग्छ। नागरिकको तर्फबाट सरकारलाई, यो देशलाई नेतृत्व गरिरहनुभएका सम्पूर्ण आदरणीय नेतागणहरूलाई योभन्दा ठुलो दबावको आन्दोलन केही पनि हुन्छ होला जस्तो मलाई लाग्दैन। त्यही भएर पनि हामी सबैजना रङ्गशाला निर्माणमा जुटौँ। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। मैले लाइभ गर्दा गर्दै पानी परेको छ है, पानी परिरहेको छ, पानी अलिकति ठुलो नै आएको हो कि जस्तो पनि मलाई महसुस भयो। खेलकुद यस्तो चिज हो, स्पोर्ट्स टुरिज्म भनेको यस्तो चिज हो। मलाई अर्जेन्टिना भन्ने देश थाहा थिएन, सायदै वर्ल्ड कपमा अर्जेन्टिनाका चाहिँ बाटिस्टा लगायतका खेलाडीहरूको गेम पहिलोचोटि हेरेको थिएँ र अर्जेन्टिना भनेर मैले सुनेको थिएँ। आज त्यस्तै स्यान्डीको देश नेपाल भनेर पनि धेरै नागरिक विश्वमा रहेका मान्छेले नेपाललाई चिन्न थाल्नु भएको छ। भोलि विश्वका प्रतिष्ठित मिडियाहरू र विश्वका प्रतिष्ठित खेलाडीहरू आएर हाम्रा यस्ता भूमिमा खेलिसकेपछि पक्कै पनि हाम्रो गरिमा, हाम्रो चिनारी अझ विस्तार हुन्छ जस्तो लाग्छ। भगवान गौतम बुद्धको नामबाट राखिएको रङ्गशाला छ। भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको हुनुहुन्छ, तर गौतम बुद्धका देशका नागरिक भनेर हामीले खासै विश्वमा प्रचार गर्न सकेका छैनौँ। तर भोलि यो खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय प्रतिष्ठित मिडियाले लाइभ गर्दाखेरि गौतम बुद्ध भगवान पनि हाम्रो देशमा जन्मिनु भएको हो भनेर साँच्चै प्रचार हुन्छ होला जस्तो लाग्छ। त्यो भएको हिसाबले पनि बहु अर्थमा पनि, बहु प्रतिष्ठाको अर्थमा पनि एकदमै महत्त्वपूर्ण परियोजना रहेको छ यो। सम्पूर्णलाई धन्यवाद। लाइभमा आएर हौसला प्रदान गरिदिनु भयो, हेरिदिनु भयो, सकारात्मक हिसाबले लिइदिनु होला। किनभने नागरिकको तर्फबाट देश बनाउनुपर्छ भनेर निरन्तर लागेको केही पनि स्वार्थ छैन, एउटै स्वार्थ छ, यो देश बन्नुपर्छ, यो देश नबनाइएको हो, यो देश बनाउने हो भने सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नुपर्छ भनेर निरन्तर काम गरेको हो। हामी सक्ने नेपालीहरू, सक्षम नेपालीहरू जुटौँ होइन, जो पीडामा अभावमा हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरौँ। सबैलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ, जहाँ जहाँबाट चाहिँ बसिरहनु भएको छ, सबैलाई पहिलो त स्वास्थ्य र आजको यो महामारीबाट बच्नु नै ठुलो कुरा भएको कारणले पनि सबैलाई सुरक्षित तरिकाले बस्नु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। नेपाली भाषी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले ठुलो सहयोग गर्नुभएको छ नेपालको विपदमा, नेपालको महामारीमा, नेपालमा विकास निर्माणका काममा ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि सम्मान र नमन व्यक्त गर्न चाहन्छु। र यो रङ्गशाला बन्नुपर्छ भनेर निरन्तर सहयोग गरिरहनुभएका र यो रङ्गशाला बन्नुपर्छ भनेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई पनि सम्मान र नमन व्यक्त गर्न चाहन्छु। हामी निरन्तर काममा छौँ। रङ्गशाला बन्नुपर्छ भनेर सबैजनाले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। पानी अलि धेरै परेको कारणले म यहाँलाई देखाउन पनि चाहन्छु। पानी अलि धेरै परेको कारणले म अब लाइभबाट मैले लगभग बिदा लिनुपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै रङ्गशाला निर्माणको यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग पुर्याइदिनुहोस् कि ताकि धेरै सहयोग गर्ने सहयोगी महानुभावहरूलाई पनि मैले गरेको सहयोगको सही सदुपयोग भएर साँच्चै रङ्गशाला बनिरहेछ भनेर उहाँहरू समक्ष पनि पुग्नुपर्छ र जसले देश बन्नुपर्छ भनेर एउटा सकारात्मक सोच बनाउनुहुन्छ उहाँहरूलाई पनि पक्कै ऊर्जा दिन्छ जस्तो लाग्छ। त्यही भएर सबैजनालाई यो सेयर गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै रङ्गशाला निर्माण स्थलबाट, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट म यहाँहरूकै कलाकार र यो देशको एउटा युवा बिदा लिन चाहन्छु। काम गर्ने क्रममा केही गल्ती, कमी, कमजोरी हुन सक्छन्। यहाँहरूकै सल्लाह सुझाव, यहाँहरूकै हौसलाले अगाडि बढ्ने हो। कति पनि नहिचकिचाइकन सल्लाह सुझाव आफ्ना कुराहरू राखिदिनु होला, ताकि आगामी दिनमा अझ गल्ती कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने मौका पाइयोस्। यहाँहरू सबैजनालाई धन्यवाद, नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।